यहाँ एउटा आमालाई सरप्राइज छ।
कुन आमा?
के दिलकुमारी गुरुङ भन्थ्यो कि?
कुमारी गुरुङ मेरै आमा।
तिम्रो म झगडा जस्तो गरे जस्तो गर्नु पर्यो अनि गएर होइन कि यस्तो के
तिमीमा झगडा गर्ने? मलाई त एक्टिङ गर्न आउँदैन यार।
खत्म, bye bye, tata, good bye, गया।
आउँदैन, यत्तिकै बोल्ने त हो नि, अनि के को एक्टिङ गर्नु पऱ्यो त नि?
म चुप लाएर बस्नु पर्ला होइन।
सानो एउटा गरौँ न दाइ, के भएर
के गर्ने तिमी?
ढड्याङ ढुडुङ जस्तो के ओइ अशोके झगडा गरे जस्तो के?
कस्तो ढाडे
दाइ, तपाईँको कुरामा के
म तिमीलाई थाहा त म स्कुलमा पनि फर्स्टमै लडिहाल्ने मान्छे हो त।
हुन्छ
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
यहाँ लड्नु भएन है।
यहाँ नलड्ने, यता आउनु न। उसको गर्लफ्रेन्डले पठाएको, गर्लफ्रेन्डले, उसको गर्लफ्रेन्डले
के गर्ने?
के गर्ने
ले अब ल्याउ न, तिम्रो गर्लफ्रेन्डले पठाएको त ल्याउ।
बर्दियाको
ए हुन्छ।
त्यो
हुन्छ
सपना।
लिम
हुन्छ।
साँच्चै हो।
हो के ल्याउ।
ल यो हजुर लिनु।
ए होइन होइन, उसको गिफ्ट उसले लिनु पऱ्यो नि।
त्यो भाउजूले
मिनले हो, मिन बिचरा, मिन मेरो जिग्री साथी, हामी सँगै पढेको हो नि त।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आएर? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मार्फा थकाली बाई स्टेसन लेक साइडबाट अब हामी जाँदैछौँ कुडहर। यो सरप्राइजको प्याकेज लिएर भद्रकाली जाँदैछौँ। यो सरप्राइजको प्याकेज चाहिँ यस्तो खालको लभ स्टोरी छ, माया छ, केटा केटा बिचको माया, केटा साथी केटा साथी बिचको माया, जुन माया स्कुल पढ्दाखेरि बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड हुँदाखेरिको माया होइन। पठाउने साथी बाहिर हुनुहुन्छ अनि पाउने साथी पोखरा हुनुहुन्छ, पठाउने साथी म छु, अनि हामी तिनजना एउटै स्कुल पढेको, श्री विद्याज्योति मावि कण्ठपुर बर्दिया, बर्दियामा पढेको साथी, उसले मलाई चिनिहाल्छ, मेरो भिडियोहरू देखिराखेको छ। पठाउने साथीले पनि पाउने साथीले पनि मलाई चिनिहाल्छ। त्यो भएको कारणले गर्दा आज डिफ्रेन्ट स्टोरीमा चाहिँ यो सरप्राइजको प्याकेज गर्दैछौँ। मिनले पठाएको सरप्राइजको प्याकेज अशोकको लागि। कथा फरक छ आज, के छ त्यो थाहा पाउनको लागि हामीसँगै हाम्रो भिडियोमा बग्नुहोला। र यो सरप्राइजको प्याकेज पठाउँदाखेरि केटा साथी केटा साथी बिच पनि यस्तो सुमधुर सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। यो सरप्राइज जसले पठायो उसले आफ्नो बेस्ट फ्रेन्डलाई गरेको माया कति छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ यो प्याकेजबाट। अब अशोकलाई गएर मैले के स्टोरी बनाउँछु सोच्दैछु। अब त्यो स्टोरी अनुसार फरक खालको सरप्राइज चाहिँ आज तपाईँले पाउनुहुन्छ। केटा साथी केटा साथी बिचको माया आज हामी तपाईँलाई देखाउँदैछौँ। यो आज अशोकको जन्मदिनको उपलक्ष्यमा मिनले बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज लिएर म अनि मेरो भाइ अन्जन अनि भाइ बाबुराम हामी तिनजना लाग्दैछौँ। हेरौँ रियाक्सन कस्तो आउँछ, त्यसपछि बल्ल वाउ हुन्छ कि हुँदैन हामीलाई बल्ल थाहा हुन्छ। त्यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा सबै सोसल मिडियाको नामहरू छ, हेर्नुहोला। हामी तपाईँको प्याकेज लिएर तपाईँको घरसम्म अवश्य नै पुग्नेछौँ। आज मिनको प्याकेज अशोकको लागि लिएर जाँदैछौँ हामी कुडहर। हौ भाइ, आऊ भनेपछि आइहाल न, चल यार, फेटा आऊ भनेपछि आइहाल न। कहाँ हो यार अशोकको घर यार?
कता हो यार अशोकको घर? यता
महँगो मान्छे पर्यो हजुर।
यता हो क्या हो यार? यो चाहिँ मेरै साथीको सरप्राइज हो है, साथीको घर हो, साथीलाई आएको सरप्राइज हो। हामी सँगै पढेको बच्चामा। कता हो यार? 6 10 44।
खतरा।
कता हो यार? अस्ति नै यताबाट निस्के जस्तो लाग्थ्यो। कता? अँ यार मकै कहाँ हो यार?
यतिको वेस्टेज हुनु त्यसमा।
हेलो,
अशोक कता हो?
म घरतिरै हो।
म ठ्याक्क तिम्रो घरतिर आएको थिएँ कि यहाँ मदर्स डेको एउटा सरप्राइज थियो।
घरतिर।
तिम्रो कता उहाँ बर्दिया कि यता?
म यहीँ पोखरा हो।
त्यो त पोखरा तिम्रो घरतिर आएको थिएँ कि। कुन रे तिम्रो घर?
मेरो 2 नम्बर स्ट्रिटमा हो।
दुई होइन बाहिर निक्ल्यौ न। अस्ति तिमीलाई यहीँ भेटे जस्तो लाग्थ्यो मैले एकचोटि। तिम्रो एउटा
सफल मार्गमा छु भन्नु न, सफल मार्ग हो कि त यो
अँ, बाहिरै छु भेट्न त।
सफल मार्ग
2 नम्बर स्ट्रिट हो।
सफल 2 नम्बर।
2 नम्बर स्ट्रिटै हो यो। ए एउटा आमालाई ए त्यही त म त यताबाट भेटे जस्तो लाग्यो यार।
ए यता। अँ।
मोटा छौ क्या हो? कस्तो घाम पऱ्यो क्या यार।
सेम सेम बट डिफरेन्ट होइन।
म घटेछु भन्थ्यो के अरे यार। ठिक छौ?
ठिक छ।
यहाँ एउटा आमालाई सरप्राइज छ।
कुन आमा?
के दिलकुमारी गुरुङ भन्थ्यो कि?
कुमारी गुरुङ?
अँ होइन दिलकुमारी के।
मेरै आमा। ए दिलकुमारी गुरुङ,
अँ तिमी म हामी चारजना गएर यसो एउटा स्टोरी बनाएर हान्नु पऱ्यो क्या सरप्राइज।
दिलकुमारी गुरुङ
अँ
को त्यो दिलकुमारी?
ऊ यतापट्टि भने जस्तो लाग्थ्यो घर।
उसको छोराको नाम के हो?
छोराको नाम पवन गुरुङ।
2 नम्बर स्ट्रिट भन्थ्यो।
अँ कहाँ कहाँ हो 2 नम्बर स्ट्रिट भनेको?
2 नम्बर स्ट्रिट यो र यो भित्र हो।
अब त्यो त हाम्रो पाल्पाली आमाको घर भयो।
त्यो होइन, दिलकुमारी गुरुङ भन्ने को छ छैन? यो घरमा होइन, त्यो घरमा छैन।
कहाँ होला यार?
उता भण्डारी हो, उता ठकुरी हो।
गुरुङहरू कहाँ कहाँ छन् त यता?
गुरुङ भनेको एकजना त्यो लीला गुरुङ हो, यो मगर हो, यो पनि गुरुङकै घर हो छ।
मगर नि छ यहाँ? दिलकुमारी गुरुङ
म सोध्छु है त,
सोध त कसैलाई।
दिलकुमारी गुरुङ छोराको नाम पवन गुरुङ होइन?
अँ अँ तिम्रो म झगडा जस्तो गरेँ जस्तो गर्नु पऱ्यो अनि होइन कि यस्तो आउँदैन?
तिम्रो झगडा गर्ने? मलाई त एक्टिङ गर्न आउँदैन यार।
यत्तिकै बोल्ने त हो नि, अनि के को एक्टिङ गर्नु पऱ्यो त नि?
म चुप लाएर बस्नु पर्ला होइन, म फेरि त्यो बोल्न आएन, फेरि मलाई हाँसो लागिहाल्छ कि
क्या इनोसेन्ट वाला दाइ त
होइन ऊ
फेरि।
चुप लाएर बस्नु पर्ला।
यस्तै हो पहिल्यैदेखि, स्कुल पढ्दा नि लास्टै सोझो हो। हामी त एउटै स्कुल पढायो हो नि त बर्दियामा।
ए तपाईँ बच्चा साथी हो?
बच्चाको साथी हो त नि के,
ए बच्चाको साथी भनेपछि त अनि ढुक्का अलिअलि यसो टुचुक टुचुक दियो भइहाल्यो त,
बच्चैदेखिको साथी हो। त्यही त यार,
केही हुँदैन नि त्यति त।
बच्चाको साथी
दिलकुमारी गुरुङ
दिलकुमारी गुरुङ।
कहिले कहिले तनाव हुन्छ कि
अलि झड्याङ झुडुङ गर्न पाए त मजा हुन्थ्यो है। लास्ट सोझो छ फेरि। ऊ चुप लाएर बस्छ, तिम्रो म झगडा गर्ने। तिम्रो त फेरि बाबालाई आउँछ नि त होइन?
के के
त्यो हामी
दाइ घरै हो?
कुरामा झगडा गर्ने हो दाइ, के कुरामा झगडा गर्नुपर्छ कि हो? आफ्नै टोलको मान्छेसँगको लागि हुन्छ नि त अलिकति।
ऊ हाम्रो दिलकुमारी गुरुङ भन्ने को हुनुहुन्छ?
एकछिन एकछिन फोनमा
दिलकुमारी गुरुङ भन्ने हुनुहुन्छ को यो? पवन गुरुङ। ऊ त्यो नयाँ घरको उसको नाम के हो? त्यो मन्दिरतिरको घरको उसको नाम के हो र?
त्यो मन्दिरनिरको क्या? 2 नम्बर स्ट्रिट, 2 नम्बर स्ट्रिटै हो र?
यता ऊ यता हो त, यो यतापट्टि के 2 नम्बर
2 नम्बर सफल मार्गै भन्छ के अरे,
सफल मार्गै भन्यो।
सफल मार्गै भन्छ। पवनको त्यो मन्दिरनिरको घरको उसको नाम के हो र? त्यो दाइको नाम?
यता त यता छ र खोइ, यता खोइ गुरु
चक्कै मान्छे के अरे एउटा घर
त्यहाँ तिमी है।
होइन कि मेरो साथीहरू हो, उनीहरूलाई पुरानो घर त थाहा छैन होला।
त्यो सन्त मार्ग
सामान पुऱ्याउन आउनुभयो रहेछ। भेटघाट।
दुई चाहिँ यता माथि ड्यामतिर पनि छ कि जसलाई चाहिँ यही हो कि माथितिर हो कि कता हो?
यतै कताबाट हो? यहीँबाट हो, पोखराबाटै हो।
टेन्सन भयो त यार। मलाई उ त्यो घर हो कि जस्तो लाग्छ, त्यो फोटो उ त्यो हरियो ट्याङ्की भएको
कुन चाहिँ त्यो होइन, मगरहरू हो।
कि मगर पर्यो। 18वटा छ यार आज।
18वटा
यहाँ 5वटा सकेर चितवन जाने हो।
मदर्स डे भोलि हो त अनि।
त्यही भएर हिजो अस्तिदेखि मदर्स डेको हानेछु कि, भ्याउँदिनँ नि त फेरि एकै दिनमा सबै ठाउँ।
ए
एडभान्स एडभान्स गरेर जाने हो।
अघि भर्खर आमालाई रुवाएर आएको एकजना डेन्जर रुनुभयो।
पवन गुरुङ छोराको नाम हो अरे, त्यो नयाँ घरको होइन? आमाको त्यो दिलकुमारी होइन र आमाको नाम?
के हो भाइ, के हो
थाहा भएन अरे।
हामी सरप्राइज हो दिदी, सरप्राइज। थाहा भएन अरे। तिमी एक्टिङ गर्नु त सक्छौ नि
हल्का फुल्का गरिदिनु न।
हाँसक,
भाइ?
मान्छे नचिनी कहाँबाट एक्टिङ गर्ने?
तिमी झडाङ झुडुङ त गरौँ न
दिलकुमारी गुरुङ भनेको हो र?
दिलकुमारी गुरुङ के हो नि डल्ली, यो डल्ली के सिधाजी घर तल भन् डल्ली भित्र उठेकै छैन होला नि त्यो।
त्यस्तो त यस्तो गरे नि भयो नि त दाइ।
हो र। त्यो बुके लिएर आइज त।
न त यस्तो गरिदिनु न त, हामी यहीँ अब के एउटा
पैसा यही घर हो भने त झन् सजिलो भयो नि त।
यही घर हो, यो तल भाडामा बस्ने जान।
यस्तो गरौँ,
एउटा न त यहीँ अब दाइ यहीँको हुनुभयो
पवन गुरुङ हो, पवन गुरुङ हो त।
के गुरुङ?
पवन गुरुङ हो छोराको नाम।
छोराको नाम पवन गुरुङ हो?
कसको नाम? दिलमायाको कहाँ छोरा
अँ छोरा पर्ने कोही होला।
गुरुङ हो कि होइन?
गुरुङ हो। दिलमाया नकोही त नि
अँ दिलमाया, दिलमाया यो छ कि यहाँ सामान।
डल्ली फोटो सोटो केही छैन है।
अँ कि यो ल र जाऊँ न त अशोक, फोटो
फोटो होइन?
उयो के दिलमाया गुरुङ हो के, त्यसको त्यो भदिनी पालेर बसेको के,
छ। अँ ए
मान्छे देखेको चिन्ने,
भनेपछि हो कि क्या हो है?
तिमी एक्टिङ गर्छौ गर्दैनौ?
चिन्छ मान्छे देखेन?
चिन्छु मान्छे देख्यो। तिमी एक्टिङ गर्न सक्छौ सक्दैनौ?
मान्छेको फोटो देख्यो भने त चिनिन्छ।
एक्टिङ गर्ने हो र के गर्ने हो र?
गर न यार,
सानो एउटा गरौँ न दाइ, के भएर
के गर्ने तिमी?
ढडाङ ढुडुङ जस्तो के ओइ अशोक के झगडा गरे जस्तो के।
कस्तो ढाडे गर्ने?
गरौँ न दाइ, तपाईँको कुरामा के उस गरौँ अनि होइन,
म तिमीलाई थाहा त म स्कुलमा पनि फर्स्टमै लडिहाल्ने मान्छे हो त।
हो त हो त नि, अब यहाँ लड्नु भएन है।
यहाँ नलड्ने, मुखले मात्रै गर्ने के लड्ने के।
त्यही हो कि होइन भन्ने कुरो फेरि
ए अशोक के हो त यार यताउता।
त्यो हो कि होइन, अब होला हुनु।
न तपाईँले यसो भन्नु, मेरो पैसा के हो खोइ भनेर भन्नु न।
कति मिनट भएछ?
8 मिनट भयो, 8:30।
त्यही त यार, केही
के गरौँ न दाइ, न त यहीँ यस्तो यो
अहिलेदेखि के खिचिरहेको तिमी?
यो त तयार गर्नु पर्यो नि।
तयार गर्नु पऱ्यो नि त यहाँ।
कि त्यसो गरौँ न त दाइ, यहीँ अब एउटा कुनै पनि एउटा के यस टोलको टपिकमा के
एडिटिङ हो।
अँ
झगडा गरे जस्तो गरौँ होइन। तपाईँ गर्दैन भने अब तपाईँको तर्फबाट म लडिदिउँला आयुष दाइसँग होइन, अनि म चाहिँ तपाईँको भाइ भनिदिन्छु, अब कतैबाट गाउँबाट आएको भाइ भनेर बरु आयुष दाइलाई दुईजना मिलेर पेले जस्तो गरौँला।
ऊ तिमी चुप लाएर बस। अँ
अनि यहाँ अब टोलको पनि उस गर्नुपर्छ भने त्यता पनि जाउँला, कि एउटा कुनै पनि टपिकमा के हामीसँग यो भिडियो पनि छ हेर्नु, यो मान्छे त्यति आएर
दिदी के
हजुर
कराहा भनेर हुन्छ नि त,
भन्नुभयो? दिलमाया के भन्नुभयो अरे?
दिलमाया गुरुङ भए त्यही होला के अरे भाइ, मैले त किन अरू पनि छ फेरि।
पाइयो नि त होइन।
खोइ तपाईँ
यहाँ फेरि एउटालाई भनेर अर्कोलाई दियो भने फेरि अर्कै तनाव हुन्छ
अब अलिअलि
होइन, मान्छे देख्यो भने त मैले चिन्छु।
कि, त्यो टेन्सन त।
होइन, दिलमाया गुरुङै हो।
हजुर
आमाहरू त्यसको त कसले पठाएको अरे?
Ashok, many many happy returns of the day.
Happy बर्थडे
तिमीलाई नै यो सरप्राइज।
मलाई
अब कसले पठाएको त्यो चाहिँ गेस गर। समात त यो पहिला
दाइ, अझै हो कि होइन भन्नु भएन
thank you.
30,000को बुके छ यहाँ।
तिमीलाई नै हो सरप्राइज।
हो र?
तपाईँलाई नै हो क्या दाइ? ए
आज बर्थडे होइन, अनि तिमीलाई नै हो सरप्राइज।
बर्थडे हो।
तपाईँलाई नै हो दाजु। ल गाइज
हो र?
ल कसले पठायो हो, कस्तो होला हो नि यार।
सरप्राइज है।
मलाई के बाबु,
तपाईँलाई नै हो, तपाईँलाई नै हो खास।
ए मेरो बाबु खोज्दै हिँडेको मान्छे।
कसले पठायो होला?
बुढीले होला।
कहाँ बुढी हुन्छ या तिमीहरू बुढी बाहेक अरूको याद आउन्न क्या हो? खालि
अब गर्लफ्रेन्ड छैन मेरो।
बाबु त कति राम्रो
बुढीको मात्रै याद आउँछ, गर्लफ्रेन्ड छ होला नि।
होइन त।
दोस्त काम सकियो।
ओहो
उसले हो
ल thank you thank you. थप हो सरप्राइज।
तपाईँलाई बुढी बाहेक अरू याद आउनु न रे।
यो त
बाबुको त क्या हो
बवाल वाह।
अचम्मै भएर त यार।
हत्तेरिका
रसायो रसायो।
है,
यहाँ
अनि के हो त नि यस्तो अनि पारा के पारा हो यो?
साथी हो
अति पारा भयो त यो त।
अहिले पो झगडा गर्नु मन लाग्यो कि हजुर?
सरप्राइज भइयो नि, धेरै सरप्राइज भइयो नि।
बवाल छ के यहाँ,
मान्छे खोज्दै हिँड्यो भने
मान्छे खोज्दै हिँडेको छु उसलाई।
म फेरि दिलमा आयो भन्ने अर्को छ कि होइन। म त त्यो बेलामा दिलमा आयो भने त अनि सोझै भन्यो नि त।
ल बोल्दै गर त। ल ल ल है काम सकियो, टेन्सन नलिउ न।
ल ल ल ल ल बाई बाई।
ल
भन्नुभयो त thank you.
ह्याप्पी बर्थडे बाबु, थाहा थिएन Birthday भनेर। ल
ल जन्मदिनको धेरै धेरै शुभकामना। अब तिमीले भिडियो हेर्छौ थाहा होइन, अनि मैले सोचेँ अब के स्टोरी बनाउने, अनि यस्तो भयो भने त ऊ झुक्किन्छ, अब मेसै पाउँदैन नि त उसले।
होइन खिचिराखेको त मलाई किन खिचिरहेको
पाउनु भन नि बाबु, मान्छे खोज्दै हिँड्नु भयो अनि फेरि दिलमा आयो भनेको फेरि ठ्याक्कै त्यो मिलेको के,
होइन पहिला त चिजकुमारी भनेर भन्यो, मेरै आमा हो भन्यो, अनि त्यो आमा त भन्नु भएन, फेरि दिलमाया के दिलकुमारी के भने मैले।
हो त नि। अनि फेरि अलिअलि
अनि दिलको भनेको फेरि ट्याक्कै मिलेको के, दिलको मानेको
होइन अलिअलि शङ्का त लाग्यो मलाई होइन।
तर मलाई हो होइन नि, कन्फर्म भएन अलि।
अब त्यो यत्तिकै फेरि मलाई हो भन्नु नि भएन।
आया
अचम्म भयो त यार त यार।
के भन्ने मिनलाई बिचरा हेर, अहिले हो र 2 महिना 3 महिना अगाडिको प्लान।
साथी हो, बच्चादेखिको साथी हो, thank you very much होइन।
केटाको साथीको त सोचै आएको थिएन है,
बुढीको याद आएको
बुढीको याद आयो, अब गर्लफ्रेन्ड छैन अरे, अनि
बुढीले भाउजूको याद आयो अरे, भाउजूले होला अरे,
गर्लफ्रेन्ड छैन।
भाउजूले हो कन्फर्म।
के भन्नु
मेरै बुढीले त होला भन्छ।
सोचेकै थिइनँ नि मैले बर्थडे खासै जस्तो मनाउने मान्छे नि होइन होइन।
ऊ त हेर न।
आऊ त्यसरी नै आऊ।
त्यसरी नै आऊ,
ओहो बाबु
वाउ, यसरी
हो त्यसरी नै आऊ भाइ।
गर्लफ्रेन्ड बोक्ने उमेरमा गुडिया बोक्नु परेको छ।
ल जाम लिएर घर अब।
ल नि ल, ह्याप्पी बर्थडे है दाइ, दिलकुमारीको घर जाउँ अब।
दिलकुमारीको घर, दिलकुमारी घर भेटियो। दिदी कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो साँच्चै।
Thank you दिदी।
धन्यवाद दिदी।
अब दिलकुमारी घर भेटियो हेर।
सही झुक्कायो नि साथीहरूले।
आइया साथीलाई आइया मजा आयो साथी, हट रमाइलो भयो यार।
सरप्राइजै भयो लास्टमा
लास्टमा आफैलाई पऱ्यो यार। आया भाउजू, ओ भाउजू, भाउजू यहाँ आउनु न। तपाईँको बुढाको कति बुढाले कति माया गर्नु रहेछ भन्ने कुरा यहाँ देखियो। यहाँ
हजुर।
बुढाले कति माया गर्नु रहेछ भन्ने कुरा थाहा भयो यहाँ।
ए
यता आउनु न। उसको गर्लफ्रेन्डले पठाएको, गर्लफ्रेन्डले, उसको गर्लफ्रेन्डले
ए
के गर्ने
के अरे
ले अब ल्याउ न, तिम्रो गर्लफ्रेन्डले पठाएको त ल्याउ।
बर्दियाको
ए हुन्छ।
त्यो
हुन्छ
सपना।
लिम
हुन्छ।
साँच्चै हो।
हो के ल्याउ।
ल ल्याउनेहरू जाऊँ बर्दिया लिन।
ल यो हजुर लिनु।
दाइ
ए
त्यो भाउजूले
दाइ बर्दिया लिन जाऊँ।
होइन होइन, उसको गिफ्ट उसले लिनु पर्यो नि।
मिनले हो, मिन बिचरा, मिन मेरो जिग्री साथी, हामी सँगै पढेको हो नि त।
मेरो हात त यस्तो मैला छ ल।
मिन भन्ने हाम्रो बाहिर हुन्छ नि साथी के, केटा साथी, केटी होइन, उसले हो
हजुर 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 हजुर।
चिन्छ मिनराज।
साथी।
मिनलास चाहिँ
उसले पठाएको सरप्राइज हो। अब यहाँ के गर्ने, उसले भिडियो हेरिराखेको हुन्छ, डाइरेक्ट घर आएर उ गऱ्यो भने थाहा पाइहाल्छ।
ए
त्योभन्दा बरु यसो अर्को स्टोरी बनाएर घर खोज्दै हिँडेको, दिलकुमारीको घर खोज्न हिँडेको, भेटियो।
ए हजुर।
अनि कसले पठाएको होला भनेको त मेरै बुढीको काम त होला अरे, कति माया के त्यही भनेको।
बिचरा होइन
यो चाहिँ मिनले पठाएको।
होइन।
मिनलाई के भनिदिनुहुन्छ, के भन्नुहुन्छ?
Thank you. मेरो सट्टामा अब उहाँले दिनुभएकोमा thank you very much.
ल अशोक, Happy birthday. अझै दुईवटा सकेर चितवन जानु छ, हामी लागिहाल्छौँ है।
ल ल, thank you very much.
ल फुच्चु, ल भाउजू
खै नमस्ते गर्नु अङ्कल। हस् हस्।
ल तिमी केक समाउ अब।
लाग्छु, केक समाउ तिमी, अब रमाइलो गर्ने, केक काटेर यो यहीँ राखिदेऊ न अहिले।
है
ल दोस्त, सरप्राइज भयो होइन?
लास्टै सरप्राइज
लास्टै सरप्राइज।
त्यस्तो त के हो के हो।
कहानी अहिले भन्छ उसले।
ल
एक्टिङ गर्न सक्छौ दोस्त भनेको त म त सक्दिनँ, चुपै लाएर बस्छु बरु रे।
ल, thank you.
ल खुसी लाग्यो, जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल ल ल।
ल भाउजू लाग्छु, ल ल बाई बाई। आया आया, ल दोस्त है, ल आया ल अन्जन आऊ त, बाबुराम आइज न। ओहो, यो सरप्राइज पनि राम्रो भयो, किनभने हामी सँगै पढेको हो नि त होइन, सँगै पढेको। अनि उसले मेरो भिडियो हेरिरहेको छ, अब डाइरेक्ट घर गयो भने त थाहा पाउँछ। अनि सोचेँ अब स्टोरी अलिकति घुमाइदिनु पऱ्यो भनेर स्टोरी घुमाएको।
कडा हो कि फेरि दिदीले लास्टमा पनि ठ्याक्कै छ भनिदिनु भयो कि झन्
हजुर दिदी,
बाबु के लास्टै सोझो मान्छे है।
सही भयो।
दिदीको र मेरो स्वरै एउटै भएछ त।
अँ लास्टै सोझो छ कि ऊ, स्कुल पढ्दाखेरि पनि त्यस्तै हो, झगडा सगडा नगर्ने, हामी बरु ड्याङडुङ गर्ने।
होइन कि बिचरा दिलमाया गुरुङको घर हो भने भाइ फेरि म भाइ दिलमाया गुरुङको त यो यहाँ भाडामा बस्थेँ भने नि। पछि बाबुलाई भनेको त बाबु त टुवा हुनुभयो, आँखाभरि आँसु आयो कि बिचरा।
अँ हो नि बिचरा, केटा साथी साथी बिचको माया हेर्नु त
कस्तो लाग्यो नि त उसले मलाई मेरै बुढीले होला अरे के त्यस्तो कन्फिडेन्टको साथमा भने कि है।
कन्फिडेन्टको साथमा। ल दिदी, तपाईँलाई कस्तो लाग्यो रे?
ल एकदम राम्रो लाग्यो
खुसी लाग्यो।
चिन्दै छैन त त्यहाँ।
सरप्राइज, एकदम खुसी लाग्यो भाइ।
युट्युब हेरिदिनु होला, हाम्रो आयुष स्टेसन भनेर छ है।
हस् हस् हुन्छ हुन्छ हस् हस् भाइ।
ल दिदी। अनि मेरो एकदम मिल्ने साथी हो नि त अशोक मिन। हजुर, अनि हामी लास्ट मिल्थ्यौँ नि त स्कुल पढ्दाखेरि, अनि बिचरा आँखाभरि आँसु बनायो अरे दिदीले भन्नुभएको। अब त्यही हो, मिन म अशोक सँगै पढेको, सायद मभन्दा एक ब्याच सिनियर हो क्या अशोकहरू अझै। अनि साथीले पठाएको सरप्राइज साथीको लागि थियो। अनि मिनले मलाई पहिल्यैदेखि भनिरहेको थियो, दोस्त सरप्राइज बवाल बनाउनुपर्छ है भनेर। अनि सकेको बवाल बनाउने प्रयास हाम्रो रह्यो। अब तपाईँलाई चाहिँ कस्तो लाग्यो मोमेन्ट्स देख्दाखेरि होइन? अब उसले बुढीलाई गर्ने माया पनि देखियो, कसले होला भन्दाखेरि मेरै बुढीले त होला भनेको त्यो सम्झिँदाखेरि पनि होइन, ए गर्लफ्रेन्ड त छैन बुढीले त होला भन्ने कुरा। जे होस्, मनसँग मन हामी यसरी नै जोड्ने गर्छौँ। साथीले पठाएको सरप्राइजको प्याकेज साथीको लागि हामीले दियौँ। मिनमा हामी सबै बर्दियाबाट, मिन बाहिर छ, अशोक यहाँ, म पनि पोखरै। त्यही हो। हजुरलाई कस्तो लाग्यो यसो टुच्च दुई चार शब्द लेखिदिनु होला। फेरि हामी अर्को सरप्राइजमा भेट्नेछौँ। अहिले हामी छुट्छौँ। Bye bye.